यहाँ इङ्ग्लिसमा के भन्छ? Bring no fruit to maturity. त्यसको मतलब चिन्ताले के गर्ने रहेछ थाहा छ? तपाईँको चङ्गाइको फललाई पाक्नै दिँदैन, तपाईँको आशिषको फललाई पाक्नै दिँदैन। त्यो बिजनबाट नि ऊ फलसम्म पुगेको व्यक्तिलाई चाहिँ नि बाइबलले के भनेको छ कि त्यो फल त पाक्नै दिएन अरे। चिन्ता चाहिँ शैतानको एउटा यस्तो रणनीति हो। हेर्नुहोस् है, the worry is the Satan crafty strategy against a believer. किनभने नि शैतानले जब पनि तपाईँ र मलाई आक्रमण गर्दछ नि, उसले पहिला सुरुबाट पापबाट कहिले पनि गर्दैन। किनभने पापबाट गर्ने बित्तिकै ओहो यो त नि पाप हो भनेर हामी डिफेन्स मोडमा जाँदछौँ। हेर्नुहोस् है,
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
आज हामी चिन्ताको बन्धनलाई तोड्नेको विषयमा, किनभने सबैले मसँग भन्नु त, चिन्ता चाहिँ सोचाइ मात्रै होइन। कमन मण्डलीले चर्को स्वरले, चिन्ता चाहिँ सोचाइ मात्रै होइन, यो बन्धन हो। हेर्नुहोस् है, the worry is not the thought only. It's the not thought that is recurring in your mind, but it is the bondage. अनि यसलाई तोड्न आवश्यक छ। आउनुहोस् न, हामी लुका 8:7 र 14 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढ्नु। रेडी, 1 2 3 गो। केही बिउ काँडाको झाङमा परे, तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई के गर्न अरे बढ्न दिएनन्। जब जब चिन्ता बढेर जान्छ नि, परमेश्वरको वचनलाई कहिले पनि बढ्न दिँदैन। त्यसको मतलब चिन्ता तपाईँको सोचाइमा भएको विचार मात्रै होइन। हेर्नुहोस् है, whenever the worry get the height, when the worry grows, it has the assignment to choke the word. परमेश्वरको वचनलाई यसले के गर्न खोजिरहेको हुँदछ? यसले निसासी दिन खोजेको हुँदछ। त्यही भएर वरी, चिन्ता चाहिँ यो सोचाइको विचार मात्रै होइन। हेर्नुहोस् है, चिन्ता चाहिँ जहिले पनि बन्धनसँग बाइबलले दाँचेको कुरा हामी पाउँदछौँ। तर यसैको उल्थामा अब काँडा चाहिँ के हो भनेर यीशुले 14 पदमा बताउँदै हुनुहुन्छ। माथि आएको छ, पढौँ न हामी एकसाथ। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छन्, तर पछि के अरे यस जीवनको चिन्ता। तपाईँलाई जीवनमा चिन्ता लाग्दैछ? लाग्छ नि, लाग्दैन र? कोही हुनुहुन्छ? तर चिन्तालाई रिमुभ गर्नु पर्यो, चिन्तालाई हटाउनु पर्यो। We are not exempt from the anxiety, we are not exempt from the worry, but what we are suppose to, we have to remove that one. पढौँ न हामी सुरुदेखि। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि जीवनको चिन्ता, धन, सुखचैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न दिँदैनन्। मैले एक समय एउटा रोचकिलो एउटा इलस्ट्रेसन एउटा सेवकले दिएको देखेँ अनि मलाई मजा लाग्यो। तपाईँले यो लट्ठीलाई तपाईँले यसो गरेर बङ्गाइदिनुहोस्, यसो गरेर बङ्गाइदिनुहोस्, हेर्नुहोस् है। तर अलिकति बङ्गाएर फेरि छोडिदिनु भयो भने नि यो के हुँदछ भने फेरि आफ्नै ठाउँमा आउँदछ अनि यो भाँचिन पाउँदैन। अनि त्यो स्पिकरले के भन्दै थियो भने नि, कोही कोही बेला हाम्रो जीवनमा पनि सानो हलुका किसिमको चिन्ता हुँदछ, तर त्यसलाई धेरै लामो समयसम्म हामीले रहन दिएनौँ भने त्यसले कहिले पनि क्षति गर्दैन। तर त्यही लेखकले, त्यही स्पिकरले के भन्यो भने, अब कोही कोही चाहिँ अलिक एक मिनटसम्म मैले राखेँ भने के हुँदछ, यसरी बाङ्गिन थाल्दछ। अनि कोही कोही बेला चिन्ता पनि हामीले धेरै लामो समयसम्म अनह्यान्डल, व्यवस्थित गरेनौँ, व्यवस्थापन गरेनौँ, त्यसलाई हामीले निकालेनौँ भने नि हाम्रो जीवन पनि तोडिन लाग्दछ। तर त्यही स्पिकरले के भन्यो भने नि, अब तपाईँले यसलाई 1 घन्टासम्म यस्तो गरेर ब्यान्ड गर्न खोज्नुहोस्, अब यो के हुँदछ? भाँचिन लाग्दछ। कोही कोही बेला तपाईँ र मेरो जीवनमा नि जब पनि चिन्ता लामो समयसम्म बसिराख्दछ नि, अनम्यानेज, अनह्यान्डल, हेर्नुहोस् है, अनम्यानेज, अनह्यान्डल, जब हामीले चिन्ता र फिक्रीलाई नि जान दिएनौँ, जति लामो समयसम्म चिन्तालाई राख्छौँ, जति लामो समयसम्म यसलाई एड्रेस गर्दैनौँ, इभेन्चुली प्रेसर, एङ्जाइटी, वरीले चाहिँ नि हाम्रो जीवनलाई नि लामो समयसम्म नष्ट गर्ने छापलाई छोडेर जाँदछ। किनभने नि चिन्ता चाहिँ शैतानको एउटा यस्तो रणनीति हो। हेर्नुहोस् है, the worry is the Satan crafty strategy against a believer. किनभने नि शैतानले जब पनि तपाईँ र मलाई आक्रमण गर्दछ नि, उसले पहिला सुरुबाट पापबाट कहिले पनि गर्दैन। किनभने पापबाट गर्ने बित्तिकै ओहो यो त नि पाप हो भनेर हामी डिफेन्स मोडमा जाँदछौँ। हेर्नुहोस् है, the devil often does not avert the word through the obvious sinful activities because we know that he knows, the devil knows that we know that the sin is against the Lord and we become defensive. हामी के गर्दछौँ? डिफेन्स गर्ने गर्दछौँ। हामी के गर्दछौँ? तुरुन्तै सतर्क हुन्छौँ, हामी त्यसलाई प्रतिरोध गर्दछौँ। तर शैतानले के गर्छ? उसले नि चिन्ताद्वारा हामीलाई आक्रमण गर्छ। अनि हामीलाई के त, यो त मेरो सोचाइ मात्रै हो, यो त मेरो त विचार मात्रै हो, यो त मेरो माइन्डमा खेलेको कुरा मात्रै हो। And what devil does, he attack through the worry, he attack through the anxiety, because what we think, oh this is only the recurring thought, यो चाहिँ नि ओ विचारमा आएको कुरा मात्रै हो। त्यही भएर नि कसैले मजाले यसरी भनेका छन्, शैतानले नयाँ टेक्निक ओ सृजना गर्नै पर्दैन अरे। किन? किनभने पुरानोले अहिले पनि काम गरिरहेको छ अरे। हेर्नुहोस् त, शैतान never have to invent the new tactic because the old one is effective and still working. त्यही भएर नि whenever the anxiety come, whenever the worry comes, याद गर्नुहोस्, त्यो worry चिन्ता चाहिँ नि शैतानले सबैभन्दा पुरानो र प्रभावकारी वेपन हो तपाईँ र मेरो विरुद्धमा चलाउँदै गरेको। सबैले भन्छ चिन्ता भन्नुहोस् त। यीशुले नि चिन्तालाई काँडासँग तुलना गर्नुभएको छ। Jesus compare the worry, anxiety with the thorn. हेर्नुहोस् है, थर्नसँग उहाँले के अरे कम्पेयर गर्न भएको छ। आउनुहोस् न हामी 14 पदलाई पढौँ त, 14 पदलाई पढौँ त, लुका 8 अध्यायको 14 पदलाई हामी एकसाथ पढौँ। रेडी? काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि, सबैले भन्छ पछि भन्नुहोस् त। केही समयसम्म वचनले नि तपाईँको हृदयमा काम गरिरहेको हुन्छ। For some time, for time being, the word is working in your life. परमेश्वरको वचनले काम गरिरहेको हुन्छ, तर जीवन बिताउँदै जाँदाखेरि नि पछि, सबैले भन्दा पछि भन्नुहोस् त, कमन मण्डली पछि भन्नुहोस् त, चर्को स्वरले, चर्को स्वरले। तर शैतानले चाहिँ नि जहिले पनि नि एट्याक गर्दाखेरि चाहिँ के द्वारा गर्दो रहेछ अरे यहाँ? सबैले भन्नु त, चिन्ता, धन, सुखचेन। अनि यीशुले यसलाई केसँग तुलना गर्नुभयो? काँडा। सबैले भन्दा काँडा भन्नुहोस् त, सबैले भन्दा काँडा भन्नुहोस् त, सबैले भन्दा काँडा भन्नुहोस् त। यीशुले नै तीनवटा काँडाको कुरा गर्नुभयो यहाँ, एउटा काँडा मात्रै होइन। परमेश्वरको वचनलाई एट्याक गर्दा नि कहिले पनि शैतान चाहिँ नि अप्सनलेस आउँदैन। ऊ कहिले पनि नि तपाईँ र मलाई आक्रमण गर्दाखेरि चाहिँ नि यसलाई म एउटाद्वारा आक्रमण गर्छु, यसले जित्यो भने नि ला मेरोमा त छँदै छैन अर्को भन्दैन। शैतान जहिले पनि स्ट्राटेजी लिएर आउँदछ। चिन्तालाई हरायो भने उसले धन लिएर आउँदछ, धनलाई हरायो भने उसले सुखचेनलाई लिएर आउँदछ। त्यो पनि के को चिन्ता अरे? यही जीवनको चिन्ता। आइतबार के लगाउँ, यही जीवनको चिन्ता। भरे काममा जानु पर्दछ, भात के लिएर जाउँ, हेर्नुहोस् है, भरे के गरौँ, यही जीवनको चिन्ता। चिन्ताले कहिले पनि नि अनन्ततालाई डाइरेक्ट गर्दै गर्दैन। चिन्ताले जहिले पनि नि बुढालाई हेर्छ, बुढीलाई हेर्छ, छोराछोरीलाई हेर्छ, सबै वरिपरि मात्रै हेर्छ।
तर विश्वासले जहिले पनि उँभो हेर्छ। आमेन। हेर्नुहोस् है, worry, anxiety only focus what is happening around us, what is happening in our family, in our life, in our career, in our children's life. That's why we are called to live by faith. हामीलाई विश्वासद्वारा, because faith always direct towards the Lord. The faith always lead to the Lord. विश्वासले जहिले पनि परमेश्वरतिर लाँदछ। सबैले मसँग भन्नु न आमेन। चिन्ता, सबैले भन्छ चिन्ता, धन, सुखचैन। अब यो तीनवटा काँडाको कुरा यीशुले किन गर्दै हुनुहुन्छ? नेक्स्ट स्लाइडमा जाउँ त हामी। किनभने चिन्ता ड्रेन्स स्पिरिचुअल फोकस। हेर्नुहोस् है, स्पिरिचुअल फोकस के गर्दछ? चिन्ता र फिक्रीले आत्मिक ध्यानलाई कमजोर बनाइहाल्छ। चिन्ता र फिक्रीले के गर्छ? उँभो हेर्न लगाउँदैन, कता हेर्छ? उँभो, उँधो। हेर्नुहोस् है, when we have a worry, it drain our spiritual focus because we start looking downward, but we are supposed to look upward. अनि यहाँ बाइबलले के भन्दछ? चिन्तालाई यीशुले काँडासँग तुलना गर्दै हुनुहुन्छ। अनि चिन्ताले जहिले पनि हाम्रो आत्मिकी फोकसलाई, ध्यानलाई जहिले पनि के बनाउँछ? कमजोर बनाउँदछ। दोस्रो, धनीपन। धनी हुन पाप भनेको छैन बाइबलले। हेर्नुहोस् है, पाप हो भनेको छैन कहिले पनि, तर धनी भएर परमेश्वरलाई बिर्सिनु चाहिँ पाप हो भनेको छ। धन पाप हो भनेको छैन, तर धनको मोह पाप हो भनेको छ। Bible never talks about the world is evil, money is evil, कहिले पनि भनेको छैन। When we have love for the money, that is the evil. त्यो चाहिँ बाइबलले के भनेको छ? त्यो चाहिँ पाप हो। हेर्नुहोस् है, धन, सबैले भन्नु त धन भन्नुहोस् त। It's a created divided loyalty. धनले चाहिँ नि, धन सम्पत्तिले चाहिँ नि हाम्रो वफादारी जो परमेश्वरसँग हुन पर्ने त्यो विभाजन गर्दछ। हेर्नुहोस्, धन सम्पत्ति निष्ठा र वफादारीलाई विभाजित गराउँदछ। त्यही भएर यीशुले के भन्नुभयो? यो चाहिँ काँडा हो। सबैले भन्नु त, यो चाहिँ के अरे? चिन्ता मात्रै काँडा होइन, धन पनि काँडा हो। यसलाई ह्यान्डल चाहिँ गर्नु सकेन भने नि धेरैजना मान्छे प्रभुदेखि कहिले तर्किन्छ थाहा पनि हुँदैन। आइतबार $20को साटोमा 40 दियोस् त, कहिले लाग्छ लाग्छ साथी, कहिले लाग्छ लाग्छ। हेर्नुहोस् है, the pleasure of the life, सुख चैन, सुख चैन। हेर्नुहोस्, सुख चैनले के गर्दछ थाहा छ? The pleasure of life dull our spiritual hunger. जब पनि हाम्रोमा सुख चैन हुँदछ, सुविधै सुविधा हुँदछ नि, आत्मिक भोक चाहिँ नि बन्द हुन थालिहाल्छ। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि, यीशुले के भन्नुभयो भने नि, हेर्नुहोस् है, तिनका फल पाक्न पाउँदैन। त्यो रुखले नि काँडामा छरिएको बोटले चाहिँ नि फल चाहिँ फलाउँदैछ। सबैले भन्नु त, फल चाहिँ, कमन चर्को स्वरले भन्नुहोस् न, फल चाहिँ फलाउँदैछ भन्नुहोस् त। तर अब के गर्दैछ? यो फल पहिला सानो थियो नि त, तर यही सानो हुँदाखेरि चाहिँ नि अन्तिममा गएर ठुलो हुनपर्ने। बाइबलले के भनेको छ? अब यसलाई मैले उम्रिनु त रोक्न सकिनँ, तर अब म के गर्छु? चिन्ता ल्याइदिन्छु। रिटायरमेन्ट कसरी गर्छ? पैसा पो हुन्छ कि हुँदैन, चिन्ता ल्याइदिन्छु। भविष्यमा गएर मलाई यो पो रोग लाग्ने हो कि, चिन्ता ल्याइदिन्छु। म मोटी पो हुने हो कि, म मोटा पो हुने हो कि, चिन्ता ल्याइदिन्छु। अरूले धेरै उन्नति गर्दाखेरि मेरो पो उन्नति नहुने कि, चिन्ता ल्याइदिन्छु। अनि याद गर्नुहोस् है, चिन्ता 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 चिन्ताले के गर्यो अरे? अन्त्यमा फल त पाक्नै पाएन। इङ्ग्लिसले के भन्दछ थाहा छ? इङ्ग्लिसले के भन्दछ? They do not bring fruit to maturity. त्यहाँ फल लागेको थिएन भन्ने कुरा होइन। The Bible says even in the land, even in the ground, the full of thorns. त्यहाँ फल फल्दैछ, सबैले भन्दा फल्दैछ। तर जब फ्रुट स्टेजमा छ नि, सानो स्टेजमा छ नि, शैतानले के द्वारा एट्याक गर्दैछ? चिन्ताद्वारा, सुखचैनद्वारा। हेर्नुहोस् है, बाइबलले के भनेको छ? धनद्वारा आक्रमण गर्दैछ। अर्को भाषाले पनि हामी के बुझ्न सक्छौँ भने नि, सबै प्रक्रिया सिद्धिएको छ।
हेर्नुहोस् है, every process was completed except the maturation. Maturation भनेको चाहिँ नि त्यो फलमा नि के भयो, अब मजाले पाक्ने, अलिक ठुलो हुन पर्ने, अलिक स्वादिलो हुन पर्ने, अलिक के हुन पर्ने, त्यो फलले चाहिँ नि के गर्नु पर्ने। हेर्नुहोस् है, एभ्री प्रोसेस चाहिँ के भयो, सिड टाइम पनि भएको छ। हेर्नुहोस् है, के अरे जरा पनि लिएको छ, अनि जर्मिनेटेड भनेको चाहिँ के हो भने नि, जर्मिनेटेड भनेको चाहिँ नि कोपिला पनि आउन थालेको छ। हेर्नुहोस् है, अब ग्रोथ बिकम भिजिबल। अब के हुँदैछ, अब फल पनि लाग्दैछ, तर अब हेर्नुहोस् है, फल त लाग्दैछ, तर चिन्ता आएर के गरिदियो, निसासिदिहाल्यो, निसासिदिहाल्यो। त्यही भएर नि तपाईँको जीवनमा नि जब पनि तपाईँले वचनमा विश्वास गर्नुहुँदछ, ओ परमेश्वरको वचनले भन्दछ उहाँले खानुभएको कोर्राको चोटले, ओ जी के अरे Isaiah 53:5 says he was wounded for many transgression, he was bruised for many iniquity, the chastisement for many peace was upon Jesus Christ and by his stripe he is healed. जब पनि मैले यो भन्छु नि, परमेश्वरको वचनलाई म विश्वास गर्दछु नि, यीशुले खानुभएको कोर्राको चोटले मेरो अपराधको निम्ति यीशु के अरे यीशुमा चोट पर्यो, उहाँको चोटले गर्दाखेरि म निको भएँ भनेर जब नि आउँदछ, त्यो वचनले तपाईँको हृदयमा के गर्न थाल्दछ, जरा लगाउन थाल्छ। कमन मण्डली आमेन भन्नुहोस् न। जरा, सबैले भन्छ जरा भन्नुहोस् त। जरा मात्रै होइन, त्यसले नि अब कोपिला पनि ल्याउन थाल्दछ, पाउला पनि पौलाउन थाल्दछ। त्यति मात्रै होइन, चङ्गाइ देखिएला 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 देखिएला, यता दाहिने खुट्टा जाति हुँदैछ, देब्रे अलिअलि उयो हुँदैछ, कोपिला जस्तो सानो फ्रुट। अनि शैतानले के गर्दछ, त्यतिखेर नि चङ्गाइको कोपिला लागेको जीवनमा चाहिँ के ल्याइदिन्छ, चिन्ता ल्याइदिइहाल्छ। अनि यहाँ बाइबलले के भनेको छ, त्यो चाहिँ नि के गरे, उसले बाहिरबाट ऱ्याप गरेर चाहिँ के गरे, ठुलो फल हुनै दिएन। तपाईँहरूको जीवनमा नि आशिष नभएको होइन नि, आशिषको फल सुरु भएको, तर सानो हुँदाखेरि नि कसरी पुग्छ, कसरी हुन्छ, छोराछोरीलाई हेरेर कसरी चाहिँ बाख्राको पुच्छर खाएको जस्तो व्यक्ति छ, कसरी चाहिँ ठुलो भविष्य हुन्छ। त्यो त सानो फल हुँदैछ। हेर्नुहोस्, when the fruit is in the fruit stage, fruit stage भनेको चाहिँ नि कोपिला लागेको स्टेजमा छ। त्यो जरा लाग्नुबाट नि छरिनुबाट पनि रोक्न सकेन। कमन मण्डली आमेन भन्नुहोस् न। जरा लाग्नुबाट पनि रोक्न सकेन। कमन मण्डली आमेन। अब हेर्नुहोस् है, त्यो कोपिला लाग्नुबाट पनि नि रोक्न सकेन। हेर्नुहोस्, अब ग्रोथ बिकम भिजिबल। अब त्यो के भएको छ थाहा छ? ओ त्यो फल लाग्न सुरु गर्यो, भिजिबल भयो सबैले। अपा मा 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 मा, ओ रमेशको जीवन यसो देखाउन, रमेशको जीवनमा त नि चङ्गाइको फल लाग्यो, सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो। अब यो सानो फल चाहिँ नि बढेर, सबैले भन्छ यसो गर्नु त, बढेर, विश्वासले गरौँ न, बढेर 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 ठुलो हुनुपर्ने के हुन्छ थाहा छ? शैतानले ल्याएर नि, ए तँ फुर्किएको, तेरो छोराछोरीको चिन्ता ल्याइदिन्छु म, बुढाको चिन्ता ल्याइदिन्छु, परिवार प्रभुमा नबाँच्ने हो कि भनेर चिन्ता ल्याइदिन्छु। अनि के गरिदिन्छ, ऊ बढेर कत्रो हुनुपर्ने हो, यत्रो हुनुपर्ने हो। पढौँ त हामी यहाँ माथि, काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छन्। कमन मण्डली आमेन। सुन्ने बित्तिकै केही त केही हुन्छ। त्यही भएर नि मण्डली सुन्ने कुरोलाई नि स्किप नगर्नु होला। कोही देख्ने गर्ने कुरो त ठाडै निदाइरहेको हुन्छ घरमा, त्यही मान्छे हो, फेरि 3 घन्टाको केही हेर्दाखेरि पनि नि फिल्मै त नभनिहालौँ। मलाई अचम्म लाग्ने कुरो त हेर्दा त हेऱ्यो हेऱ्यो, पास्टर जाँदाखेरि पनि नि पास्टर एकछिन पर्खिनुहोस् है, लास्ट फाइट भइरहेछ, पास्टरलाई पनि सामेल गराइरहेको छ। यहाँ बाइबलले के भनेको छ? काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन के गर्छन् अरे? सबैले भन्दा के गर्छन्? चर्को स्वरले सुन्छन्। सबैले भन्दा सुन्छन्। सुन्ने बित्तिकै त जरा लाग्यो, लाग्यो कि लागेन? जरा लागिसकेपछि कोपिला पनि आयो, टुसा आउन थाल्छ। Once you hear, the seed will start getting root and it will start germinating. अनि अब के अरे यहाँ बाइबलले के भनेको छ? तर पछि यसको जीवनको चिन्ता र धनको सुख चयनमा परेर बढ्न पाउँदैनन् र तिनको फल के गर्न पाउँदैनन् अरे? पाक्नै पाउँदैनन्। त्यही भएर तपाईँलाई कोही कोही बेला नि चङ्गाइ अलिअलि भएको चाहिँ तितो तितो किन लागेको, टरो टरो किन लागेको थाहा छ? किन्तु बढ्न पाक्नै पाएको छैन। चिन्ता चिन्ता छेउकोलाई भन्दा नगरौँ है साथी हो भन्नु त, नगरौँ है साथी हो चिन्ता। किनभने परमेश्वरले राखिदिएको अल्टिमेटली के हो थाहा छ? अल्टिमेटली के हो थाहा छ? यो होइन, परमेश्वरले राखिदिएको नि आशिष के हो थाहा छ? यो पूर्ण पाकेर यो आशिष चाहिँ तपाईँको जीवनलाई नि, तपाईँ मात्रै होइन, तपाईँको परिवार, हाम्रो परिवार, हाम्रो शाखा सन्तान, हाम्रो समाजमा पनि परमेश्वरले त्यो आशिष बाँडचुँड गरेको मन पराउनुहुन्छ। आमेन। यहाँ इङ्ग्लिसमा के भन्छ? Bring no fruit to maturity. त्यसको मतलब चिन्ताले के गर्ने रहेछ थाहा छ? तपाईँको चङ्गाइको फललाई पाक्नै दिँदैन, तपाईँको आशिषको फललाई पाक्नै दिँदैन। त्यो बिजनबाट नि ऊ फलसम्म पुगेको व्यक्तिलाई चाहिँ नि बाइबलले के भनेको छ कि त्यो फल त पाक्नै दिएन अरे। म त पढ्दैछु यस्तो, यस प्रभु अबदेखि त म चिन्तै गर्दिनँ, किनभने फल त अलरेडी प्रभुले सुरु गर्नु भएको रहेछ, अब म त्यसलाई पाक्न दिन्छु, पाक्न दिन्छु, पाक्न दिन्छु, पाक्न दिन्छु। आमेन। चिन्ता गर्ने बित्तिकै नै फल नि पाक्नु त छोडिदिउँ, सानोको सानो रहन्छ हौ मण्डली। If you worry, the fruit always remain smaller and smaller. It will never reach to the maturations. It will never reach to the point where it will ripe fully. यस कारणले गर्दा चिन्ता कहिले पनि गर्न हुँदैन। खमन मण्डली, आमेन, हालेलुया। यीशुले भन्नुभयो बिजन रोपिएको छ, जरा लागेको छ, कोपिला आउन थालेको छ, हेर्नुहोस् त वृद्धि देखिन थालेको छ, अनि फलको प्रतिज्ञा पनि भएको छ। Every process was done and completed except the maturation. यस कारणले गर्दा म तपाईँलाई के उत्साह गर्न चाहँदछु, तपाईँलाई परमेश्वरले नै अलिकति चङ्गाइ चाहिँ फेरि परमेश्वरले इन्स्टलमेन्टमा दिन्छ भनेको होइन, मैले फेरि परमेश्वरले अलरेडी इन्स्टल गरिसक्नु भएको हुन्छ, तर त्यो चाहिँ बिजनी रूपमा हुँदछ, त्यो चाहिँ केमा हुँदछ, फ्रुटको रूपमा हुँदछ। तर जति चिन्ता गर्नुहुँदछ नि त्यो फल बढ्नका लागिलाई पाउँदैन। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जति तपाईँ चिन्ता गर्नुहुँदछ नि त्यति नै तपाईँले फललाई के गर्नुहुन्छ, बढ्नबाट रोकिरहनु भएको हुन्छ। चिन्ता काँडा हो, किनकि यसले वचनलाई जीवित राख्छ। हेर्नुहोस् है, वचन जीवित रहन्छ, तर के गर्छ थाहा छ? हेर्नुहोस् है, वचनलाई जीवित राख्छ, तर वचनलाई शासन गर्न कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। किनभने वचन चाहिँ नि जरा लाग्नु मात्रै होइन, कोपिला आउनु मात्रै होइन, फल फल्नु मात्रै होइन, तर त्यो फल चाहिँ ठुलो हुनु पनि हो। कमन मण्डली, आमेन भन्नुहोस् न। हेर्नुहोस् है, worry is a thorn because it keeps the word alive but never allow word to rule in our life. कहिले पनि दिँदैन। यस कारणले गर्दा नि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, काँडाले जहिले पनि त्यो बिजनलाई रोपेको छ भने नि यो चिन्ताले चाहिँ नि कहिले पनि यो वचनलाई उखेल्नु सक्दैन, तर वचनलाई के गर्दछ, उसले ढाकिदिँदछ। हेर्नुहोस् है, ग्रेजुअली उसले के गर्दछ, बिस्तारै त्यो चिन्ताले, त्यो काँडाले के गर्दछ, वचनलाई ढाकिदिँदछ। अनि के गर्दछ, जब चिन्ता आउँदछ, चिन्ताले चाहिँ नि उसलाई के गर्छ, चिन्ताले चाहिँ उसलाई के गर्दछ, जब when the worry comes it will choke, it will choke. अब यो फलले के पाउनु पर्ने हो, रेन पाउनु पर्ने, त्यो किन पानी पाउनु पर्ने, पानी पनि पाएन। यसले सनलाइट पाउनु पर्ने, सनलाइट पनि पाएन। हेर्नुहोस् है, उसले बाहिरको इन्भाइरोमेन्ट पाउनु पर्ने, पाएन। त्यही भएर चिन्ताले चाहिँ नि तपाईँलाई जहिले पनि स्वर्गीयसँग नि डिट्याच गराउँछ। Worry always detach you from the heaven. किनभने स्वर्गीयले जे जे दिँदैछ नि, सनलाइट दिँदैछ, रेन दिँदैछ, त्योसँग डिट्याच गराउँदछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, चिन्ता राम्रो कुरा होइन।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।